आन्टी, यो बाटो लाहानमा जान्छ नि यहाँ? हामीहरू यो बाटो फर्स्टचोटि आएको।
यो चाहिँ कुटी पारी लाने परेछ।
यो बाटो लाहान जान्छ नि यहाँ?
ग्रामीण।
ग्रामीणमा कता निस्किन्छ यो बाटो?
ग्रामीण
अनि गाइज, हामीहरू गइरहेको छौँ। बाई the finally आन्टीहरूले नि रास्ता बताइदियो गाइज। यता हेर्नु लाहान नै त्यो ग्रामीणभन्दा अलिकति मात्र अगाडि जानु छ हामीहरूलाई यो बिचमा। अनि गाइज, यो बाटो सायद सिधै हामीहरू धेरै टाढा निस्किहाल्थ्यो त्यो पुल्लानिर नै आन्टी, पुल्लानिर निस्किहाल्थ्यो हामीहरू यो बाटो। भ्लोग टिकटक, फेसबुक नै युट्युब। चाची, यो बाटो चाहिँ लाहानमा कुन ठाउँमा निस्किन्छ? हामीहरूलाई ग्रामीणभन्दा अलि अगाडि जानु छ। अनि हामीहरू कहिले पनि आएको छैन नि यो रास्ताबाट, त्यही भएर। भूत सुत छ कि के छ मलाई थाहा छैन, तर त्यो ढकढकाइरहेको थियो 10-15 मिनटदेखि। Alright, so hey guys, welcome back to my new video, baby. So guys, आजको भ्लग चाहिँ यति राम्रो ठाउँमा स्टार्ट गर्दैछु। बाई the way guys, राम्रो ठाउँ के भन्नु तपाईँहरूलाई, अहिले हामीहरू जस्ट 5 मिटर पछाडि गाइज उहाँ एउटा क्युट गर्ल थियो नि गाइज, खेतमा, त्यो यस्तो खेतमा घाँस होइन गाइज, घाँस गर्दै थियो सायद कि साग वगेरा तोड्दै थियो। अनि गाइज आउन बित्तिकै हामीहरू यस 5 मिनट मतलब 5 मिटर पछाडि गाइज हामीहरू ड्याममै खस्यो साइकल लिएर, म चलाउँदै थिएँ। अनि यो बसेको थियो गाइज यो मोटो खालको मान्छे, अनि ड्याममा गिरियो गाइज। अनि कति राम्रो जग्गाबाट गाइज हामीहरू हिँड्दैछौँ आज। यो चाहिँ तपाईँहरूलाई भनिदिउँ, अगर यो एरियाको मान्छे हो तपाईँहरू बुझिहाल्छौ, किनभने म भदियाको गाइज, भदियाबाट लाहान हिँड्ने बाटो छाडेर अनि चौरीबाट हामीहरू हिँडिरहेको छु लाहान, किनभने पुरै शान्त वातावरण छ। अनि गाइज मान्छेहरू छ गाइज, हेरिरहेछ त्यो साग ताग तोड्ने मान्छेहरू नै, जस जसको खेत छ नि त्यो मान्छेहरू गाइज हेरिरहेछ, म पनि हेरिरहेको छु उनीहरूलाई। अनि सो गाइज पुरै रास्ता खाली छ। अनि के भन्नु गाइज, आजको भ्लोग चाहिँ गाइज नेपाली भ्लोग लास्ट दिन हो। आजको यो भ्लोग चाहिँ म नेपालीमा अहिले अब मतलब आजदेखि म नेपालीमा भ्लोग बनाउँदै बनाउँदिनँ, किनभने मैले 10 दिन पहिला भनेको थियो तपाईँहरूलाई कि म 10 दिनसम्म नेपालीमा भ्लोग बनाउँछु अनि त्यसपछि फेरि हिन्दी। सो गाइज 10 दिन पुगिसकेको छ। अनि यो भ्लोग सायद फाल्तु हो, त्यही पनि गाइज नेपालीमा। अनि गाइज सो तपाईँहरू आफै गौर गर्नुहोला, मतलब गौर गर्नुहोला गाइज, किनभने म फर्स्ट दिन नेपालीमा भ्लोग बनायो, त्यो दिन मलाई त्यति राम्रो 5% मात्र नेपाली बोल्न आउँथ्यो गाइज, अहिले पनि 50% आउँछ होला। सो गाइज आजदेखि म हिन्दीमा भ्लोग बनाउँछु, यो भ्लोग चाहिँ नेपालीमा। So last vlog in Nepali language. So guys कति राम्रो हेर्नुहुन्छ तपाईँहरू, कति राम्रो त्यो जग्गा छ। अनि गाइज एउटा कुरा यहाँ छ कि मेरो चाहिँ गर्लफ्रेन्ड हुन्थ्यो भने यस्तो ठाउँमा ल्याउँथ्यो गर्लफ्रेन्डलाई गाइज, कतै कतै पनि मान्छेलाई दूर दूरसम्म पनि मान्छे हेराइरहेको छैन। अनि यत्रो ब्युटिफुल जग्गामा गाइज गर्लफ्रेन्डसँग त्यो भाइ कपिराइट आइहाल्छ भाइ, तत्तोरी किनकि तिमी पछाडि बस गाइज, त्यो गाना बजाइँदै बसेछ गाइज, बजाउँदै। अनि मेरोमा त्यो भिडियोमा कपिराइट मारिदिन्छ त गाइज। अनि म आफै त्यो ब्याकग्राउन्ड साउन्ड सेट गर्छु, तिमी भाग पछाडि भाग। सो गाइज भन्न यो चाहन्छु म, मेरो गर्लफ्रेन्ड हुन्थ्यो भने यति ब्युटिफुल ठाउँमा ल्याएर अनि गप्पी गप्पी हान्थेँ, मतलब गफ गर्थेँ गाइज। हेर्नुहुन्छ तपाईँहरू। तर दुःखीको कुरा यो हो कि मेरो गर्लफ्रेन्ड नै छैन, म बचपनदेखि सिङ्गल बस्ने मान्छे। सो गाइज साइकलमा हामीहरू त्यहाँ खसियो, धेरै जोरले खसियो, अनि चेन पनि उत्रेछ। भाइ चढाउ चढाउ चढाउ, म त जबसम्म भ्लोग बनाउँछु ल तबसम्म गुर्काउ। अनि सो गाइज तबसम्म एउटा गाडी आयो गाइज, त्यति बेलादेखि एउटा गाडी आयो। अनि हामीहरू हिँड्दैछु, अब अलिकति गर्दा पर्छ गाइज उता गाडीबाट। सो गाइज यता हेर्नुहुन्छ कति राम्रो बस्न खालको गाइज डोङ हो। अनि गाइज एउटा प्रब्लम भइसक्यो हामीहरूलाई। अनि गाइज यो मान्दै मान्दैन, यो मेरो साइकलमा त्यो त्यति फर्स्ट भ्लोग स्टार्ट गरेको थिएन म, त्यति बेला नै गाइज हामीहरू ड्याममा खसियो साइकलबाट, त्यो क्युट गर्लको सामनेमा गाइज खेतमा। अनि गाइज यो चेन चढाउँदैन भाइ, प्लिज प्लिज, त्यो हातमा कालो कालो लागिहाल्छ न गाइज, त्यो भएर त्यो चेन चढाउँदैन। अनि आज मात्र चढाऊ, त्यसपछि म चढाउँछु। अनि म यस्तै सबै दिन झुट बोल्छु गाइज, तर म चढाउँदिनँ किनकि म भ्लोग बनाउँछु, त्यही भएर। किन चढाउनु गाइज, चढाउ। मेरो अलिकति पनि इज्जत हो कि होइन? मलाई अलिक क्युट गर्ल त्यो क्युट क्युट गर्लहरूसँग पनि भेट्नु छ। अनि मेरो हात त्यति कालो हेर्छ भने के भन्छ, भेट्छ guys.
मेरे नैनों से उड़ गई।
So guys, so alright guys, मलाई नै हामीहरूलाई नि साइकल चलाउन पनि मन लाग्दैन गाइज। त्यो साइकल उता छ, चेन चढाइसकेछ। अनि गाइज त्यो हामीहरू यति ब्युटिफुल लोकेसनमा छु नि गाइज, त्यो हामीहरूलाई साइकल चलाउन पनि मन गर्दैन। हामीहरूको मन लाग्छ कि हामीहरू जति बेला हिँड्दै जाउँ यो रास्ताबाट। तर गाइज के भन्नु, लेट भइहाल्छ, धेरै लेट भइहाल्छ, किनकि लहान यहाँबाट अलिक टाढा छ गाइज। पछाडि एउटा क्युट गर्ल गयो, त्यो रास्ताबाट गाइज हिँड्दै गइरहेको थियो। अनि हामीहरूलाई थाहा भयो यो त्यो 2 दिन पहिला नि गाइज केटी केटीको कबड्डी थियो। अनि एकदमै दाँत किची किचेर खेल्दै थियो, एकदमै रिसाएर गाइज। त्यो फाइट पनि भइहाल्यो केटी केटीमा। अनि त्यही केटी जुन केटी गाइज सबैभन्दा खतरनाक तरिकाले झगडा तगडा गर्न आँटिहाल्थ्यो नि, त्यही केटी गाइज अहिले भर्खर हिँड्दै गाइज गइरहेको थियो उतापट्टि, उतैपट्टि सायद गाइज हाम्रै गाउँतिर उतै घर छ, भदियातिर असनाहामा छु अहिले हामीहरू। अनि गाइज हामीहरूलाई मतलब हामीहरूले चिन्यो, अनि फेरि साइकल फर्काएर उता लगेर अनि गाइज उसँग सोधपुछ गर्न थाल्यो कि त्यही तिमी त्यो त्यही केटी हो, त्यो कबड्डी खेल्ने केटी। अनि गाइज बल्ल भन्यो कि म त्यही छु। अनि गाइज म भ्लग चाहिँ बनाएन, डर पनि लागिरहेको थियो, किनभने गाइज त्यो एकदमै मुख रिसाएर अनि तब खेल्थ्यो गाइज कबड्डी। अनि उता गइहाल्यो गाइज, हेराउँदैन यताबाट। आन्टी यो बाटो लाहानमा जान्छ नि यहाँ, हामीहरू यो बाटो फर्स्टचोटि आएको।
यो चाहिँ खुटीपारी लानै परेछ।
यो बाटो लाहान जान्छ नि यहाँ, ग्रामीणमा कता निस्किन्छ यो बाटो?
ग्रामीण। ग्रामीण
अनि गाइज हामीहरू गइरहेको छौँ बाहिर। फाइनली आन्टीहरूले नि रास्ता बताइदियो गाइज। यता हेर्नु लाहान
लाने
नै त्यो
लान कोन टोल?
ग्रामीणभन्दा अलिकति मात्र अगाडि जानु छ हामीहरूलाई यो बिचमा। अनि गाइज यो बाटो सायद सिधै हामीहरू धेरै टाढा निस्किहाल्थ्यो, त्यो पुल्लानिर नै आन्टी, पुल्लानिर निस्किहाल्थ्यो हामीहरू यो बाटो।
सब भिडियो बन्छ।
भ्लोग टिकटक फेसबुक नै युट्युब गाइज त्यो आन्टीहरू बुझिरहेको थिएन यो के को भिडियो हो भनेर। अनि गाइज तपाईँहरू के के भन्छ गाइज, युट्युबबाट पैसाको युट्युबमा भ्लोग देखेको थिएँ, भिडियो देखिरहेको छ गाइज। अनि च्यानल म मुखले भन्छु भने सब्सक्राइब गर्न सक्दैन, किनभने यिनीहरूलाई यादै हुँदैन। अनि गाइज त्यो मोबाइल हुन्थ्यो हातमा भने म सब्सक्राइब गराइहाल्थ्यो। के भयो?
पानी है अंदर। नहीं तो जुत्ता भिज जेतो।
पानी छ,
देखि ढोंगा वाला जाउँ।
टेप जेबा।
त्यो गाइज भनिरहेको छ उता नदीमा गहिरो छ अनि पानी छ, हामीहरूले जुत्ता लगाएको छु त्यही भएर भिङिहाल्छ जुत्ता। तर म चाहिँ भिग्न दिँदिनँ किनकि म छर्पिहाल्छु। त्यो केटा त्यो लुम्डालाई छर्पन आउँदैन, त्यो अर्को कुरो हो, तर म छर्पिहाल्छु गाइज उता। अनि फाइनली यो गाइज यो बाटोबाट नि म फर्स्टचोटि आएको हो होइन गाइज, त्यो गाउँतिरबाट फर्स्टचोटि आएको होइन। यो केटा पनि दुई
यो केटा तिम्रो बाउ केटा
चारपल्ट तिमी आएको छौ किन त्यो गाउँ?
50 चोटि।
अनि आन्टीहरूलाई किन झुटो बोल्यो कि कहिले पनि आएको थियो?
तिमी पनि आएछौ नि, 1000 चोटि यता आएछौ।
म योभन्दा गाइज योभन्दा धेरै, यो केटोभन्दा धेरै चोटि म आफै यो गाउँबाट आएको छु बजार। तर आन्टीहरूलाई झुटो भने गाइज सरी, किनभने भिडियोमा ल्याउनु थियो, कारणै त्यही हो। अनि गाइज उता हेर्नुहुन्छ त्यो खदियामा पानी छ कि छैन। अनि साइकल गाइज कसरी पार हुन्छ त्यो भाइ, त्यो खुट्टा राख्ने यो ढुङ्गामाथि अनि साइकललाई पानीमा घुर्काएर ओइ नभिजोस् नभिज बचियो गाइज। तिमी आऊ पानीमा खस्नु न, साइकललाई रिस्पेक्ट गर्दै आऊ न भाइ। तिमी पानीमा खस्छौ अनि मेरो बुढोमा त्यो 50-60 भ्यू अझै बढिहाल्छ। खस्नु न, खस्नु न। चाची यो बाटो चाहिँ लाहानमा कुन ठाउँमा निस्किन्छ?
कता जेबै से?
हामीहरूलाई ग्रामीणभन्दा अलि अगाडि जानु छ। अनि हामीहरू कहिले पनि आएको छैन नि यो रास्ताबाट, त्यही भएर गाइज ग्रामीण यही भन्छ, तर हामीहरू यो पछाडिबाट कहिले पनि आएको छैन, त्यही भएर सोध्नुपर्छ गाइज, त्यो क्युट क्युट गर्लहरूसँग सोध्नुपर्छ। अनि गाइज नडराइकन सोधिहाल्छु किनकि मलाई डर छैन। उता हेर्नुहुन्छ के हो, यसलाई हान्छ गाई, हान्छ, हान्दैन गाइज, डर कहीँ उठाएर फ्यालिदिन्थ्यो अनि मलाई राम्रो लाग्थ्यो गाइज। यो स्कुल हो जा, तिमीहरू कहाँ ड्रेस लगाएर घर आएको थियो? अनि भाइ यो गल्लीको नाउँ चाहिँ के हो? शैतान गल्ली, थाहै भएन गाइज। लियो गाइज हामीहरू फस्यो गाडी, हेर्नुहुन्छ तपाईँहरू।
हामीहरू चाहिँ लहानको त्यो मेन बाटोमा पुगिहालिए। भाइ चुप नै अलिकति एक मिनट चुप न, मेरो गाइजसँग कुरा गर्नु दिनु न, किन बिचमा डिस्टर्ब गर्छौ? लहानको ठुलो बोर्डिङ स्कुलमा चाहिँ भर्खर छुट्टी भएको छ। अनि गाइज यो विद्यार्थीहरूले चाहिँ मलाई गाइज सब्सक्राइब गरिदिन्थ्यो भने कति राम्रो हुन्थ्यो गाइज। तर गाइज यिनीहरू मोबाइल चाहिँ चलाउँदैन होला, त्यही भएर यिनीहरूलाई म भन्दिनँ सब्सक्राइब गर्नुको लागि, अलि ठुलो भएपछि भन्छु गाइज। उता पनि गइरहेछ। अहिले म हामीहरू लहान पुगिसकेको छु। अनि अब अहिले बाबाको ढाबामा चटपट्टी खाएर अनि फेरि हिँड्छु गाइज घर, त्यही बाटोबाट गाइज, न्यू बाटोबाट। अनि हामीहरू यता ढाबातिर आइसकेका छु। अनि यसको मोबाइल चाहिँ मेरो हातमा छ, किनकि गाइज त्यो केटालाई के कारण छ, के प्रब्लम छ मलाई थाहा छैन, तर गाइज त्यो जेबीमा आफ्नो मोबाइल राखेर साइकल पनि चलाउन सक्दिनँ भन्नु त गाइज। चाचा हो 50को चटपट्टी बनाइदिनु त एकदम करु है। हाँ 50 रुपियाँको चटपट्टी बनाइदिनु एकदम करु खतरनाक। हामीहरू गाउँबाट यति टाढा आइसकेका छु सिर्फ चटपट्टी खानको लागि। सो अलराइट गाइज, हामीहरूको चटपट्टी चाहिँ बनाइसकेका छ चाचाले। अनि अब हामीहरू सो गाइज अनि अब हामीहरू खाएर अनि फेरि हिँड्छु गाइज घरतिर, किनकि हामीहरू लहानमा धेरै रुक्दिनन्, धेरै टाइम वेस्ट गर्दिनँ, नत्र गाइज हामीहरूलाई घर जान लागि राति परिहाल्छ। अनि हामीहरूलाई धेरै उता घरबाट कराउँछ गाइज, त्यही भएर हामीहरू टन्न खाएर अनि घर जाऊँ गाइज। सो गाइज अहिले हामीहरू जलजिरा चाहिँ खाँदैछौँ। यो पुरै झाँकी लिनु, पुरै कस्तो लाग्यो? राम्रो लाग्यो? पुरै नुनको हुन्छ भाइ। गाइज फ्याँकिहाल्यो यो केटाले। के भयो भाइ? मेरो त फेभरेट हो गाइज यो, म चटपटी खाएर अनि यो पनि खाइदिन्छु, जलजिरा my favourite. अनि गाइज यो मान्छेलाई, यो केटोलाई राम्रो लागेन अनि फ्यालिदियो, पुरै कुरा गरेर फ्याँकिदियो गाइज। गाइज अहिले हामी चाहिँ चटपट्टी खाएर अनि घर गइरहेको थियौँ गाइज हामीहरू। अनि बल्ल फेरि फर्कियो त्यहाँ आधी बाटोबाट, किनभने गाइज मैले यसलाई त्यो मतलब आधी घन्टा पहिले भने गाइज यसलाई कि नसा हिँड, त्यो हामीहरू कम्प्युटर क्लास। अनि गाइज यो गएन अनि भन्न थाल्यो कि घर चल, चटपट्टी खाएर हामीहरू घर जान लाग्यो। अनि फेरि यो आफ्नो फ्रेन्डलाई मिल्न गइरहेछ, त्यो कता छ गाइज, त्यो नसाभन्दा 1-2 मिनट अगाडि छ। अनि यो आफ्नो फ्रेन्डसँग जे गर्नको लागि गइरहेछ, जाऊ मलाई मतलब छैन। अनि गाइज म नसा गइहाल्छु आफ्नो कम्प्युटर क्लास चाहिँ। अनि कति गाइज भन्छ कि घुराइरहेको छु है, यस्तो गाइज मतलब 1 घन्टादेखि खालि घुराउन काम भइरहेछ। आधी रास्तामा गएर अनि उताबाट घुराइहाल्छु। एकपल्ट अहिले म नसा गइरहेको थियो हामीहरू, अनि जस्ट घुरेर फेरि चटपट्टी खाएर घर गइरहेको थियो, फेरि घुरेर गाइज फेरि नसा गइरहेको थियो। म चाहिँ एउटा कुरा भन्न चाहन्छु यो भ्लगमा, तपाईँहरू अगर मेरो च्यानलमा हेर्नुहुन्छ भने म 1-1.5 महिनादेखि भ्लग अपलोड गरिरहेको छु। तर गाइज यो मेरो लास्ट थर्ड च्यानल हो गाइज। मेरो च्यानलहरू पुरानो च्यानलहरू एउटा त दाईहरूलाई दिइहालेँ छाडिएँ, धेरै पुरानो, अनि एउटा च्यानल गाइज डिलिट भइहाल्यो। सो म चाहिँ भ्लग 2021देखि म सर्ट भिडियो बनाउन थालेको थियो गाइज। अनि गाइज म 2022देखि भ्लग स्टार्ट मतलब भ्लग हाल्न मतलब म स्टार्ट गरिदिएको थियो, गरिसकेको थियो गाइज। म भ्लग स्टार्ट गर्न मतलब म चाहिँ गाइज भ्लग म 2022देखि नै स्टार्ट त्यो अपलोड गर्दैछु, बनाउँदैछु, अपलोड गर्दैछु, बनाउँदैछु 22देखि नै। अहिले 23, 22, 23, 24, 3 साल गयो अनि अहिले 25 चलिरहेको छ गाइज। अहिलेसम्म म त्यस्तै टपोरी छु, त्यो 50-100 भ्यू आउने। सो त्यही हो गाइज, मलाई त्योबाट फरक पर्दैन किनकि मलाई राम्रो लाग्छ अनि म भ्लग बनाउँछु, बनाउँदै रहन्छु। बाई बाई गाइज, होइन गाइज बाई बाई होइन, अब अहिले उता कम्प्युटर क्लास जान्छु। अनि सो गाइज अहिले चाहिँ हामी लहानको चौरी बाटोबाट हिँड्दैछु। अनि गाइज उता हेर्नुहुन्छ त्यो गाइज धेरै ठुलो स्कुल, त्यो गाइज लहानको पशुपति मावि, पशुपति स्कुल, सरकारी स्कुल गाइज। त्यहीमा मैले चाहिँ 12को इक्जाम दियो। अनि एउटा मेरो गडबडाएको थियो त्यो guys, this school is Panauti guys. अनि गाइज हामीहरू चाहिँ इक्जाम दिइरहेको थियो नि, त्यो टाइममा मेरो साथीहरू चाहिँ यो पछाडिबाट झोक्राबाट मलाई हामीहरूलाई त्यो मोबाइल पुगाउन मतलब आउँथ्यो गाइज, त्यो खिरी झ्यालबाट पछाडिको साइड हो यो।
गाइज यता साथीहरू भेटियो र गाइज मेरो मफलर देखेर गाइज मलाई छपरीमा साबित गरिदियो।
छपरी भनेको छक्का छक्का।
गाइज मैले नि 70% केटीहरूलाई यो मफलर मैले देखेको थिएँ लट्काएको, अहिले हेर्दैछु।
त्यही हेरेर तिमीले लिइहालिस् के? त्यो 70%मा तिमी पनि छौ। 59 70। हेर।
I am boy, तिमी लाग्छौ नि हल्का हल्का तिमी केटी जस्तो बलु लागिरहेको छौ।
छैन गुच्ची। गुच्ची छैन।
पुरा है गाइज।
छैन। माका रोड
This is guys मेरो सपोर्ट।
मोछे।
हेर्नुहुन्छ तपाईँ, यो पुरै मौकी जस्तो लागिरहेछ।
झुक्र।
गाइज दुध पियाइरहेको छ मलाई।
जतिकै हेर।
कसको दुध? तिम्रो दुध त
नाइ। ओकर।
निस्किसकेको छ। अनि गाइज म अहिले भर्खर आएको छु। कति सिक्यो साथी? भागिहाल्यो गाइज। अनि सर गाइज पुरै एकदम हिरो जस्तो लागिरहेछ गाइज। ओहो सर, नालामा गयो तपाईँको गाडी सर। आज च्वाक लागिरहेछ। अनि गाइज उताबाट हेरिरहेछ क्युट गर्लहरू हेरिरहेछ गाइज। सरलाई हेरिरहेछ, मलाई त होइन सरलाई हेरिरहेछ होइन सर। त जाउँ। अहिले गाइज चाहिँ हामीहरू नासाको आफ्नो कम्प्युटर इन्स्टिट्युटको छतमा छु गाइज। अनि एउटा काण्ड भइरहेछ त, हेर्नुहुन्छ तपाईँहरू गाइज। त्यो टोइलेटमा सायद कसैले गाइज म हामीहरूलाई नै आवाज गरियो कि ओ गाइज ढकढकाइरहेछ। भाइ भाइ जाउ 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 गाइज। को यार, डर पनि लाग्छ गाइज हामीहरूलाई। त्यो अहिले म आउँदैछु त्यो गाइज भूत सुत छ कि के छ गाइज मलाई थाहा छैन, तर त्यो ढकढकाइरहेको थियो 10-15 मिनटदेखि। अनि ओ कोही हो, को हो अन्दर त निस्किनु न है, सर हो कि विद्यार्थी हो, को हो कि भूत हो गाइज? कोही पनि हेराइरहेको छैन। निस्किनु न ल, हामीहरू गइरहेको छु ल, को हो निस्किनु त। चलो चल चल चलियो आउनु त, को हो? सो अलराइट गाइज, आजको भ्लग चाहिँ यतै खतम गर्दैछु आफ्नो कम्प्युटर इन्स्टिट्युटको छतमाथि। अनि सो गाइज यो थियो। अनि गाइज आजको भ्लग चाहिँ हाम्रो सर गाइज, सर हेर्नु त कति राम्रो सर लागिरहेछ। अनि गाइज तपाईँहरूलाई अलिकति भिडियो पनि राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। यता झगडा भइरहेछ हौ, ऊ सर त्यो तल झगडा गरिरहेछ। ए नफ्याँक्नु न, तलमा त्यो नाला छ। मजाक मजाक नगर्नु है, मोबाइल फुटिहाल्छ। गाइज आजको भिडियो चाहिँ यतै खतम गरिरहेको छु। Please like and subscribe, share तेयर नगरिदिनु guys, please subscribe. Bye.